आइसक्यो है, केटाहरू यता छ, तानौँ न ल केटाहरू आयो। ल मेरो भतिज, यो त खानै पर्ने हुन्छ साथु नधोकलेसम्म त फेरि बिहान त खुट्टा कामेर।
मैले बिहान भन्थेँ नि किसान सुनार भन्ने।
Hello guys, welcome back to my channel and the vlogs. सन्चै आराम हुनुहुन्छ? कस्तो देख्यो क्यामेरा पावर हो?
राम्रै।
सो अनि नेक्स्ट आज नेक्स्ट डे नेक्स्ट भ्लग होइन। सो अनि हिजो चाहिँ आमा पनि औँसी थियो, जस रमाइलो भयो खतरा होइन, आफूले सोचे जस्तो नि भयो होइन। त्यही हो गाइज। अनि आज चाहिँ यसो झौलाइरहेको थियो होइन, केटाहरूसँग कहाँ जाने के जाने भन्दा थियो। एउटा भाइले फेरि यो भुज्रुङ छ त्यहाँ दामी दाइ एउटा कल्चरलाई समेटेर बनाएको होटेल छ भन्दै थियो। जाऊँ न त हामी पनि यसो गर केही खाजा नास्ता गरौँ। अनि एउटा सानो मिटअप थियो हाम्रो, यसो भेटेर सरसल्लाह थियो, त्यहीँ गएर गरौँला भनेको। ओके हुन्छ भने केटाहरूले पनि ठिक छ। अनि यता फेरि पहिल्यै डराएर फेरि गोजी पर्स हेरेर ओहो पैसा यहाँ तिर्नुपर्छ कि भनेर यहाँ चिन्ता छ फेरि यिनलाई। फेरि हेर्नु न यस्तो दामी छ है, उसले पुरानो कल्चरल लिएर बनाएको टक्क घरहरू पनि छ है, खत्रै छ। अनि हामी चाहिँ यहाँ यसो बसेर पिङसिङ खेल्ने, फोटोसोटो खिच्ने, यताउता गर्दै गरेछौँ। सो खाजाहरू चाहिँ बनाउँदैछौँ हामीले होइन। सो अनि केटाहरू पनि आउँदैछ भाइहरू होइन। सो आएर गफसफ गरेर एउटा सानो होइन छलफल गरेर निस्किँदैछौँ। र भाइ हाम्रो सुगम भाइ, हाम्रो सुगम सुनार छ, भाइ पनि भ्लग भर्खर भर्खर भ्लग स्टार्ट गर्दैछ। यस माया देखाइदिनु होला होइन, हामीले पनि लाइक भनौँ न, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला हामीलाई पनि होइन, त्यही भन्न चाहन्छु। अनि हामीले यहाँ फोटो खिच्न पाएर छटपट छटपट सोल्टीको। सो अब फोटोसोटो खिच्छौँ, यताउता गर्छौँ, अनि त्यसपछि फेरि भेटौँला है। ल अब गाउँघरतिर त अब हुन्छ नि यसो टक्क एकदम चिल ठाउँ, एकदम पिस ठाउँ हुन्छ नि त होइन। सो त्यो पनि टक्क दामी लाग्यो ठाउँ आउँदाखेरि त हामीलाई थाहा थिएन, बाटोमा हिँडेर टक्क देखेको नाम र अनि त्यहाँको उसले नै अलिकति छुट्टै नेक्स्ट लेभलको थियो कि। त्यो कस्तो रहेछ र आएको बवाल रहेछ ठाउँ चाहिँ, एकदम पुरानो कल्चर। हामी फेरि एकदम पुरानो चिजहरूलाई मन पराउने मान्छे हो नि त। सो गाइस त्यही भएर चाहिँ अनि आएको, आएर यसो पस्ने मलाई भर्खर भर्खर आएको केटाहरूले पनि यसो चलपल केटाहरू आएछ नि त, यस्तो यस्तो ठाउँमा बस्नुपर्छ भेट्नुपर्छ भनेको। कस्तो लाग्यो आज बिदाको दिन? फुल आज बिदाको दिन चिल्याएको छ नि होइन, यस्तो दामी रहेछ गाइस यहाँको ठाउँ बवाल रहेछ। ल प्रतीक्षामा छौँ गाइस, केटाहरू आएछन्, खाना आइसक्यो त। ओ मेरो भतिज के छ के छ, ल केटाहरू आयो। ल मेरो भतिज,
मैले बिहान भन्थेँ नि किसान सुनार भन्ने भयो नि होइन, सब्सक्राइब गरिदिनु होला।
ल हामी चाहिँ आइसक्यौँ, भतिज पनि आइसक्यो, हाम्रो खाना पनि आइसक्यो। ल ल ल
जिन्दगीमा पहिलोपटक आएको है म चाहिँ यहाँ, कहिले पनि आएको थिएन।
अब हामी चाहिँ जो सबैजना भेटघाट भइसक्यो। आजसँग भाइसँग चाहिँ एउटा सानो मिटअप थियो, सल्लाह गर्नुपर्ने थियो, भाइ पनि बोलाएको, ठ्याक्कै भतिज पनि आइहाल्यो, यता भइहाल्यो, यता भान्सा भइहाल्यो होइन। अब हामीले एक आइटम त आइसकेको छ, अर्को आइटम आउने बाँकी छ गाइज होइन। सो त्यही होला, हामीलाई अब माया गरिदिनु होला होइन। अब एउटा सल्लाह छ दाजुभाइको, अनि यसो केही कुराहरू यताउता गरेर हामी चाहिँ डक्टर भेटेर कुरा गरौँ है। ल गाइज आइसक्यो है, केटाहरू यता छ, लुगाएको के है। म त फर्स्ट बाइट हान्दैछु केटा हो, फर्स्ट बाइट बाहिर म यहाँ हान्छ है केटा, बाढीचोटी खानुपर्छ यहाँ यस्तो छ, बाढीचोटी खानुपर्छ, बाहिर म चाहिँ यहाँ हान्छु, तिमीहरू दिएन चाहिँ त्यहाँ हान्नु होइन भाइ। पहिला मैले तानौँ न,
यो चाहिँ
बाबा भइहाल्नु म
हाम्रो सौताने आउने छोरा हो, खै यता ल्याउनु ल है
तानिदिएको कि मैले दाँत समातेर पहिला छोडेको भए भएर सबै हानिदिन्थ्यो।
ल है खै यता नि खै हामीले तानेको छैन। ल है गाइज।
ल आनो तेरो त खै भन्छ झमै टोक्ने होइन कि हल्का टोकेर तान्ने हो। ओए ल ल अनि
सो टेस्टी, सो डिलिसियस।
खै त चम्चा चाहिँ हामी घरबाट लिएर आउने खेल्छ। ए यो शान्तिलो होटेलमा आएको मान्छेले ठुल्ठुलो होटेलमा लगेर मोमोटे छन्। ल हान त भतिज, भतिज लाउ न।
है गाइज।
अनि म चाहिँ मोमो टेस्ट हान्दिनँ गाइस, म चाहिँ यता चाउमिन टेस्ट हाल्छु, तर मोमो चाहिँ हान्दिनँ। बाबा
जस यहाँ चाहिँ भिजिट हान्न आइदिनु होला, एकदम दामी ठाउँ छ होइन, एकदम राम्रो ठाउँ, एकदम पिस ठाउँ होइन। अब यहाँको म जिन्दगीमा कहिले नआएको थिएँ, आज आएको एकचोटि होइन, त्यही पनि मलाई एकदम राम्रो लाग्यो गाइस। यहाँको फुड्सहरू एकदम दामी रहेछ होइन। त्यही हो गाइस।
मेरो भाग्यको भन्दा फेरि
अहिले त्यो अचार सचार, यो अचार चाहिँ हाल्ने होइन,
यस्तो है, विदेशबाट आएर त लम्बा लम्बा प्यात क्या भने जस्तो
हाल्ने होइन सस के ससको लागि हाल्नु न।
एक्लै बसेर त यो खाइन्छ होइन, तर साथीसँग बसेर खायो भने चाहिँ यस्तो मजा आउँछ कि दाइ। त्यो एउटा साथीहरूसँग बसेर खानु चाहिँ छुट्टै मजा आउँछ, टन्न यति पनि टन्न हुन्छ अनि नमिठो पनि मिठो हुन्छ क्या। याद गर्नुभयो नि तपाईँहरूले
लाइक कुन चाहिँ हेरिदिनु त त्यसमा जुन चाहिँ त्यो तपाईँले मसला भन्नु थियो।
गाइज होइन। म चाहिँ यो टेस्ट हान्छु एकचोटि, चित्त बुझेन अझै।
मलाई पनि त्यस्तै आएन कि तान्दैन भ्याइदिनु क्या। भ्याइसक्यो अब कहाँ
मजा आयो गाइज होइन। अझ होइन अझ गफसफ गर्छौँ अनि निस्किन्छौँ है। ल ल गाइज, अब हामी खाजा खायौँ, कुराकानी भयो, अब हामी यसमा निस्किन्छौँ भने गाइज।
त्यहाँबाट यस्तो आएको यस्तो थोडा हाल्नु।
सो भाइले चाहिँ छोड्नु पर्ने हुन्छ, भाइले छोड्छ, भाइले गएर अब हामी निस्किन्छ घरतिर है।
चक्की पानुमा हामी चाहिँ अब ट्याक्क चक्की होइन
ल ल भतिज,
त्यही हो त,
अब लाग्नु हुनुपर्छ, मिलेको गर्नुपर्छ है।
एकदम
राम्रोसँग हाम्रो भतिजले नि अब टक्क भ्लग स्टार्ट गरेछन्। म हार खाएको मान्छेलाई फेरि उचालेर उत्साहित दिएर फेरि अगाडि बढ्न खोजिराख्ने होइन। ल अब हामी निस्किनु पर्ने हुन्छ। भतिज अब भाइ सबैजना, भतिजलाई चाहिँ अब भाइले छोडेर निस्किन्छ। अनि बिल को पर्यो यहाँ यत्रोमा? ल मान्नु त, यत्रोमा कसो इमान्दारी बिलको लागि को भन्नु होला? ल ल कमेन्ट गर्नु त।
कमेन्ट गर्नु होला,
उहाँ ए उहाँ बी यहाँ सीजना है, सीमा एबिसीमा कसले गर्यो होला है। ल अब हामी बाइक छ।
पछि डिले गऱ्यो भने चाहिँ कसलाई भन्नु।
सो हामी अब च्यातिनु पर्ने हुन्छ गाइस होइन। सो निस्क्यौँ है। ल गाइस, हामी त अब लाग्यो है, लाग्यो गाइस। अब त भाइ पनि आइसक्यो। सो अब हामीहरू निस्किन्छौँ। ओए कहाँ हाल्यो भाइ, के हो छिरायो पछाडि छ है केटो, म बै पछाडि छु। अनि गाइस अब हामी निस्किन्छौँ। अब पानी पर्ने बेला पनि भइसक्यो, अँध्यारो अँध्यारो टाइपको हुन लागिसक्यो। सो अब जस एकछिन बस्यो भाइसँग गफा गऱ्यो होइन, बिचरा भाइलाई धेरै उ भयो। अनि अब हामी भाइ पनि लाग्यो, अब हामी पनि निस्किनु लाग्यो गाइस। अब अगाडि भाइलाई चाहिँ त्यहाँ छोडेर अनि हामी निस्किन्छौँ है। Hey guys, good morning. Next day next भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। सो अनि हिजो चाहिँ भाइहरूसँग बसेर छलफल भयो। आमा खाने औँसीमा यो चैट हुन्थ्यो, तर ठिक छ। बाउ खाने औँसी नै आउँदैछ, तँलाई चाहिँ त्यही बेला कारोबार गराउन म बोल्ने बित्तिकै प्याच बोलिहाल्नुपर्छ। लैतरीसँग गर्दा यस्तो हेर्नु हाम्रो फेरि चल्ला, हाम्रो चल्ली यत्रो भइछन् कि। त्यही हो गाइस। अनि जस भाइहरूसँग भेटेर खुसी लाग्यो, रमाइलो लाग्यो होइन। सो के कुरा सेयर गर्नु पाइयो, एकले अर्कालाई सिकाउनु पाइयो होइन। सो त्यही हो, जति बसेर होटलमा बनाएर समातेर घुवामै खाइदिन्छु, रमाइलो खाइदिन्छु। हजुर ए ल आऊ यता आऊ, यता आउनु भनेको ल। आऊ, तिमी र फलानु उयो जस्तै छ कि खाना पाइले आउने नपाइ नआउने होइन। आऊ त हजुर, यसले मासु गन्ध पाएर जस्तो छ। हाम्रै घरमा मासु पाइने अन्त त पाइँदैन होइन अची, हो कि होइन? बेट बेट त्यही ग्यास भोक पनि लागिरहेको छ। अब म खाना खाऊँ ल छोटो चाहिँ भात धकालिदिनु पऱ्यो कि, लास्ट भोक लागिरहेको यार। के हो यस्तो गुलियो गुलियो खानुहुन्न।
आज चाहिँ केही बास्नाहरू चाहिँ स्मेलहरू चाहिँ आइरहेको जस्तो लाग्छ। राजा सर, हजुरले राजा सरले चाहिँ यो साउन्ड चाहिँ अलिक कम गरिदिनु पाए हुन्थ्यो हजुरले होइन। के रहेछ त हौ आज तरकारी यार। ल तरकारी चाहिँ यहाँ चाहिँ मासु रहेछ हौ गाइस, यता दाल रहेछ हौ। ठिक हो राजा, साउन्ड कम गर, साउन्ड कम गर, सुनेनस्? कुकुर त भन्दा कम छैन रहेछ है गाइस, रहेछ। मैले खोजेको चिज चाहिँ पाइनँ। खाना चाहिँ मेरो रेडी भयो, मासु रहेछ आज। यो अस्तिको यो चाहिँ त्यो औँसी भन्नाले त्यो हुन्छ नि त्यो आमाको मुख हेर्ने दिन लिएर आएको यो घरमै काटेको राँगाको मासु र दाल र भात खाँदैछु। जति बाहिर खाए पनि घरमा जस्तो मिठो, आफ्नो घरमा जस्तो मिठो चाहिँ हुँदैन है गाइस है। घरमा भने घरमै तातो भात खाना खानु र बाहिर गएर टन्न मजमस्ती गर्नु फरक छ गाइस है। सो अनि आज मसँग भतिज पनि छ होइन। ओ भतिज के छ, तिमीलाई लिएर गएर आज कालीथान लगेन भतिज? कालीथान कसैले नि कहाँ जाने त आज,
आज म घुम्न तपाईँसँग।
कोसँग? ओ बिचरा आज बिहान फेरि भतिजलाई कस्तो भयो भने गाइस, बुढाबुढीहरू चाहिँ कालीथान जान लागेको थिएँ, अनि चाहिँ भतिज पनि जाने भन्ने प्लानिङ गरिरहेको थियो, सबैजना गरिरहेको थियो। बिचरा भतिज चाहिँ हिँड्नु अलि उनीहरू फेरि पैसा नभएको हिँडेर जानुपर्ने भएर उनीहरू हिँडेर गयो बिचरा है। उसलाई चाहिँ छोडिदियो कि होइन, हुन त अब आफ्नो केयर गरेर हिँड्ने अवस्था भएन नि त। अनि सो गाइस अब चाहिँ खानुपर्ने हुन्छ। भतिज कस्तो टेस्ट अङ्कलले बनाएको फेरि ठिक छ नि होइन?
ठिक छ,
अङ्कलले बनाएको कस्तो छ?
मिठो छ,
अन्टी ल्याउनु पर्दैन तरकारी पकाउन? के को लागि अरे?
आज जौको सातो र कोदो पानी खाने दिन।
ल आज जौको सातु र खुदोको पानी खाने दिने अरे होइन। यो चाहिँ के हो खास हो नि यो चाहिँ?
खै अब के हो कान्छ मलाई थाहा। दिएका दिएँ।
ए ल गाइस अब खाना खानुभन्दा अगाडि यो खानुपर्ने हुन्छ है। आज गाउँको साथु अनि के के भन्ने आज खाने खाने यो यस्तो खाने दिनु भन्नुहुन्छ है। मलाई त थाहा छैन के कस्तो, जान्ने बुझ्नुहरूले चाहिँ कमेन्ट गरिदिनु होला के को लागि हो, बुझौँ होइन। अब यस्तो बुझ्नुपर्छ, बुझ्दा राम्रो हुन्छ होइन। मलाई त अब यस्तो कुराहरू त अझ चासो लाग्छ। सो अब यो खाऊँ अनि खाना खान्छु।
खानुपर्छ। मलाई मिठो लाग्यो।
कहिले यो सातु भन्ने चिज नि झ्याप्पै मुखमा हाल्नु है, यसले त झनै सास अड्काउँदो रहेछ। ओ मेरो यार हच्ची रोक न, हाम्रो कारोबार सुरु हुँदैछ यार। सो हाम्रो हच्चीले चाहिँ हामी खाना लागेको देखेर बिचार हेरेर आएको छ। पहिला म हच्चीलाई हालिदिन्छु, त्यसपछि हामी खान्छौँ है। ल अब गाइस हामीले खाना खान लागिसक्यौँ। हाम्रो भतिज चाहिँ छेउमा छ होइन। अब ल टक्क लाएर ड्याक्क टक्क भ्याट्ट हालिदिनु पर्ने हुन्छ खाना। खाना नधोकेलेसम्म त फेरि बिहान त खुट्टा कामेर लग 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 हुन्छ। ओ के हो यो हातमा फेरि? ल गाइस यो चाहिँ अब हाम्रो मासु भइहाल्यो होइन। सातु आयो गाइस, कस्तो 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 भएको थियो कि घाँटीमा खेच्रा खेच्रा अड्केर कस्तो कस्तो भएको थियो। तर कतिपयलाई नि त्यो सातु हो भन्ने नाम पनि थाहा छैन नि त होइन। अहिले त अब प्रायः बच्चाहरूलाई चाहिँ प्रायः केही थाहा छैन। अहिलेको बच्चाहरूलाई मोबाइलतिरको ध्यानतिर भयो त सब थाहा होइन। हाम्रो भतिज नि राति 12-1 बजीसम्म सुत्दै सुत्दैन कि। सम्झायो बुढाहरूले उल्टै सम्झाउने बेला भइसक्यो गाइस।
त्यही भएर यस्ता यस्ता चिजहरू अनि खाएको चाहिँ सातु हो होइन। अब यो चाहिँ के को खानुपर्छ यो महिनामा गाउँको सातु होइन, गाउँको सातु अनि त्यो चिनी हालेर यताउता हुन्छ, सो खानुपर्छ अरे। अब मासु मिठो भएर रहेछ, दाल पनि खतरा भएर रहेछ। ओ भतिज, लम्बा लम्बा पात क्या है भने जस्तो नगर न यार, हातले झ्याम झ्याम नखाएर यार, चम्चाले मासु चिमाट्ने।
हजुर, अब त हातै चलाउनु पर्यो।
हातले खानुको मजा छुट्टै हुन्छ नि है। अनि गाउँघरमा राँगा काट्यो भने कि गाई त यो चाहिँ राँगाको मासु हो होइन। गाउँघरमा राँगा काट्यो भने सब चिजहरू पाइन्छ कि, बजारमा पनि मासु छाला मासु छाला हड्डी हुन्छ नि त, तर गाउँघरमा चाहिँ सब आइटमहरू हुन्छ क्या। छाला पनि पाक्छ है, टेस्टी त झन् गाउँघरमा काटेको सही हुन्छ होइन भाउजू?